आँखामा गाजल लाउने, ओठमा लाली बनाइदेऊ चिटिक्क, लट्ठै परुन् सारा दुनियाँ मलाई देख्ने बित्तिकै। ओहो, टाइम त कति भइसक्यो। ए, एउटा कुरा याद आयो मलाई त। अस्ति न गएको हप्तामा चाहिँ पास्टर बाले चाहिँ आफ्नो जीवनको सबै निर्णयहरू चाहिँ प्रभु येशूलाई गर्न दिनुपर्छ है भनेर भन्नुभएको थियो। तर कहिले भने अहिलेसम्म केही मेरो जीवनको बारेमा चाहिँ निर्णयहरू गर्न दिएकै छैन। मैले पनि अब विचार गरेँ, अब मेरो जीवनको सबै निर्णयहरू चाहिँ म प्रभु येशूलाई नै गर्न दिन्छु। मेरो जीवनको सबै निर्णय उहाँले नै गर्नुहुनेछ अबदेखि। अरे प्रभु, तपाईँ यहाँ? प्रभु प्लिज, अबदेखि मेरो जीवनको सबै निर्णयहरू तपाईँले नै गरिदिनुहोस् न, प्लिज प्लिज प्लिज।
हुन्छ,
अब मेरो जीवन चाहिँ परमेश्वरले नै सबै कुराहरू चाहिँ गरिदिनुहुनेछ। मेरो जीवन चाहिँ अब सुन्दर हुनेछ। अरे को आएछ? ढोका खोल्नु पर्यो।
जय मसीह नानु।
जय मसीह दिदी। अरे तपाईँ यहाँ?
सन्चै छौ तिमी?
अँ, म सन्चै छु, आउनु न, आउनु, भित्र आउँदै गर्नु।
ए, म तिमीलाई लिन आएको आज, जाने होइन?
ए हो र? किन, कहाँ जाने हो र?
आज गिरिजाको घरमा घरेलु सङ्गति छ अरे, त्यही भएर म तिमीलाई लिन आएको।
ए सङ्गति पो है। ओहो, तर हेर्नु न, जाने त थिएँ म, तर मेरो चाहिँ घरमा अलिक काम छ क्या।
जानुपर्छ है,
के काम छ र त्यस्तो सङ्गति छोडेर?
काम त त्यस्तो खासै छैन र, तर अलिकति लुगाहरू धुनुपर्ने छ होइन, अनि आइरनहरू पनि लाउनु पर्नेछ क्या।
जानुपर्छ,
ए, त्यस्तो भए त्यस्तो प्रार्थनाको विषयहरू छ भने मलाई भन्ने, म राखिदिन्छु नि त।
ए, त्यस्तो प्रार्थनाको विषयहरू त त्यस्तो केही छैन होइन, भएपछि चाहिँ म तपाईँलाई भन्छु नि ल। तर तपाईँ यहाँ सुन्नु न, तपाईँ जाँदै गर्नु होइन, यदि म सङ्गति आउँछु भने चाहिँ म तपाईँलाई कल गर्छु नि ल।
कल गर्नु है भोलि।
होस्, हस् हस् हस्।
जानुपर्छ है तिमीले।
ओ यार, यो सङ्गति भन्यो भने त मलाई फेरि यस्तो टाउको दुखेर आउँछ क्या। जहिले सङ्गति सङ्गति, शनिबार सङ्गति, घरेलु सङ्गति, क्याम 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 क्याम। ओहो, गाह्रो हुन्छ भने।
ओ मौसमी,
के छ तेरो हालखबर?
ए एकदम झक्कास छु, तेरो भन्न।
अँ, मेरो ठिकै छ। ल, तेरो भन कस्तो छ?
ठिकै छ, धुमघाम। यहाँ सुन्न,
अँ, त्यही त, तेरो त ठिकै हुन्छ, लच्छा लफङ्गा।
एउटा कुरा भन, साँच्चीकै भन्ने, आज क्या दामी देखिएछस्।
अँ, ल भन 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 न। हो र? ए, thank you. त्यही त।
यहाँ सुन्न, मैले अस्ति नै के एउटा बबाल भिडियो नेटबाट डाउनलोड गरेको छु कि, बबाल छ भने ल तँसँग हेरौँ भनेर तँलाई।
अँ अँ अँ। ए हो र? कस्तो भिडियो? असली सस्लीवाला हो?
अँ के अँ यस्तैवाला हो।
ए, त्यो हेर्न त मजा आउँछ त फेरि।
तेरो घरमा पनि कोही छैन, तेरो बुवा मम्मी कोही छैन, त्यसो भए देखेर
ए अँ, तर यहाँ सुन्नु न, एउटा प्रब्लम छ कि बरु त मेरो मोबाइलमा वाट्सएपबाट हाल्दैन।
हेर्नु हुँदैन,
किटी नगर।
टाइम छैन नि।
होइन, हेर्नु हुँदैन,
तैँले अरू केही सुन्नु छैन, तैँले सानो आउनुपर्छ, कसरी हुन्छ भनेर कस्तो दामी छ भने।
हेर्नु हुँदैन,
त्यस्तो कहाँ हुन्छ र भने? ए, त्यसो त मान्नेवाला छैन छैन। बरु टाइम भन न, कति बजी आउनु?
धेरै बिजी नगर।
ल ल, कति बजी?
हेर्नु हुँदैन,
5 बजे तैँले मेरो घर पुग्नुपर्छ है।
ए ल ल ल, आउँछु भने आउँछु, पक्का आउँछु।
ल, आउनुपर्छ कि
जानु हुँदैन तिमीले,
अरे प्रभु, तपाईँ कहाँ पुगिसक्नुभयो? मेरो जीवनको निर्णयहरू गर्नलाई भने त झन् उता पर सरिसक्नु भएछ।
हेर्नु हुँदैन है तिमीले।
अरे भिडियो हेर्नु हुँदैन अरे? होइन, तपाईँले नि बच्चादेखि लिएर बुढापाकाहरूको मोबाइलमा हेर्नुभयो भने त्यस्तो भिडियो पाउनुहुन्छ कि प्रभु? तपाईँले नहेरेको पो हो त।
होइन, तिमीले हेर्नु हुँदैन यस्तो भिडियो।
आ, तपाईँ मलाई रोकटोक मात्र गर्नुहुन्छ, मान्दिनँ म।
हजुर।
ओ कुसुम,
हजुर, को हुनुभयो?
अरे म तेरो साथी आएको छु यार।
को साथी भने? साथी त यति धेरै छन् नि।
अरे म तँलाई भुलिस् यार, म नरेन के।
ए नरेन्द्र मोरा, पहिले भन्नु पर्दैन नरेन्द्र भनेर जिस्कनु पर्छ यसरी।
सुन्न, त घरमै हो?
ए अनि कहाँ हो तिमी, ल भन त।
घरमै छ? घरमा छस् कुनै
म घरमै हो।
सुन्न, म तेरो घर आउँछु, म गेटनिर पुगिसकेँ, त्यही आएर भन्छु नि।
ए ए त गेटनिर पुगिसकिस्?
अब आएछ पुगिसकेँ,
ल ल, म तँलाई लिन आएँ। ल ल ल, म गेट खोल्छु, ल राख राख।
आएँ।
ओ हाई नरेन्द्र, के छ भने हालखबर?
अरे देखियो मलाई, तेरो भन्न, तेरो के छ?
अँ देखिरहेको छु, झकासै छ मेरो ठिकै छ।
ठिकै छ?
आन आन, भित्र आइज।
अनि भन्, आज फ्री छस् कि नै?
फ्री? म त जहिले फ्री हो। भन, के काम छ?
त कस्तो हट रे, पहिला पनि हट थिइस् आज
त्यही त भने, आजकलको जमानामा हट नभएर के गर्नु अनि?
सुन्न, एउटा त्यो सुनिल छ नि हाउडे,
ए त्यो सुनिल आउने?
त्यो हाउडे बारमा पार्टी दिएछ कि, त्यसको बर्थडे पार्टी छ, जान्छौ?
के भयो त्यसलाई? ए त्यो कन्जुसले पार्टी पनि दिन खाएछ त।
म लिन आएको थिएँ तँलाई। अरे मलाई पनि विश्वासै छैन त्यो कन्जुसले कसरी दियो बारमा पार्टी।
के हो र?
जाने हो?
जान्छु नि, किन नजाउला?
तिमी जानु हुँदैन,
के प्रब्लम छ नि?
तर
जानु हुँदैन तिमी,
अनि म चाहिँ चर्च जानु पर्नेछ क्या।
चर्च?
अन्त
अरे यार, बारमा गएर टुक्क भोडका बियर एक प्याक लगाएपछि प्रभुसँग बाटोमै पर्छ।
तिमीले जानु हुँदैन,
वाउ, मजा आउँछ होइन? तर यहाँ सुन, म चर्च गएन भने मेरो प्रभु रिसाउनुहुन्छ क्या। अनि ओको पास्टर पनि यो त चर्चै आएन, कहाँ गइदिस् भन्नुहुन्छ क्या फेरि।
तिमीले जानु हुँदैन,
जा मात्र भन्न प्रभु बोल्छ त, मौज गर्ला आराम बाँचोला।
ए हो, साँच्ची हो? ए ल ल ल, म जान्छु नि त त्यसो भए, रमाइलो गर्नुपर्छ
तिमीले जानु हुँदैन,
जान्छौ नि पक्का हो?
है। पक्का पक्का पक्का, माने माने माने।
हार्ने त होइन, आधा घन्टामा मेकअप तयार गरेर आउँछस् कि नै?
छैन आँटेको आउँछु भने।
जानु हुँदैन, तिमीले।
आज त मोज गराइदिनु भयो त्यसो भए, जिन्दगानी त रमाइलै छ भनौँ अब। वाउ वाउ, प्रभु हेर्नु त केटो क्या ह्यान्डसम छ। उसँग त डेटिङ जानु पाए पनि मस्त जिन्दगानी हुन्थ्यो नि। वाउ, हाई, मेरो हालखबर ठिकै छ, तिम्रो सुनाउ न।
कुसुम, के छ हौ तिम्रो हालखबर? अरे म त बिन्दास छु नि।
हो र?
अनि
तिमी त क्या ह्यान्डसम देखिएछौ।
अरे म त यस्तै हो।
हो र?
अनि सुन न, तिमीलाई थाहा छ र
भन, के
म तिमीलाई लिन आएको हो।
किन नि, कहाँ जाने हो?
ल गेस गर न गेस।
कहाँ होला भने चाहिँ थाहा भएन।
छोड, म आफै भनिदिन्छु ल।
भन भन।
तिमीलाई थाहा छैन र हाम्रो धनगढीमा नेपाली ब्यान्डहरू आइरहेका छन्।
ए कुन ब्यान्ड भन त?
नेपथ्य ब्यान्ड।
ए ए त्यो ब्यान्ड। अनि?
अनि जाने हो त?
तिमीले बोलाएपछि म नजाउँला कि क्या हो?
ए दुईवटा टिकट लिएर आएको छु यार, एउटा तिमीलाई एउटा मलाई।
वाउ, जान्छु म त तिमीसँग।
ल त्यसो भए तिमी तयार भइराख है, आधा घन्टाभित्र तिमी पुग्नुपर्छ।
ल ल ल ल ल, thank you.
Okay ल, बाई।
ल बाई।
तिमीले जानु हुँदैन, तिमीले जानु हुँदैन।
वाउ, आजको यो जिन्दगानी त रमाइलो हुने भयो त्यसो। म त उसँग आफू मन पराएको मान्छेसँग घुम्न पनि को नजाला र, म त रेडी छु है।
कुसुम, कुसुम,
अरे प्रभु, तपाईँ यहाँ कसरी पुग्नुभयो भने? मैले त मेरो जीवनको निर्णयहरू गर्नु होला भनेर यहाँ बस्न आँटेको, तपाईँ झन् उता बस्नुहुन्छ।
तिमीले त आफ्नो जीवनको निर्णयहरू मलाई दिन्छु भनेको थियौ, तर अहिले त हेर त आफै निर्णय गरिरहेको छौ।
मैले कहाँ मेरो जीवनको निर्णयहरू तपाईँले गर्नु दिएको छैन?
ऊ त मैले उसलाई चिनेको छु, तर उसलाई चिनेको छैन। कसरी तिमीसँग
होइन प्रभु, उसलाई नचिन्नु भएको, चिन्नु हुँदैन क्या। ऊ त कस्तो राम्रो गिटार बजाउँछ, गीत बजाउँछ, उसलाई त हाम्रो क्वायर ग्रुपमा राख्यो भने पनि राम्रो हुन्छ।
बरु उसलाई मेरो बारेमा तिमीले सुनाएको भए कति राम्रो हुन्थ्यो।
ह्या प्रभु पनि कस्तो कुरा गर्नुहुन्छ भने, हो कि राम्रो हो कि त्यो केटो?
अनि सुन, तिमीले अस्ति नै आफ्नो ड्याडीको पर्सबाट 5000बाट तिमीले 4000 लिएको होइन, फिर्ता गर्नुपर्छ है तिमीले।
ए त्यो पैसो, त्यो त आफ्नो घरको मान्छेको पैसो हो, त्यसलाई चोरेको भन्दैन क्या।
होइन चाहिँ तिमीले फिर्ता गर्नै पर्छ।
नाइ, म चोर्ने, म त्यो फिर्ता गर्दिनँ म त।
होइन होइन, गर्नै पर्छ तिमीले।
नाइ नाइ, म फिर्ता गर्दिनँ भने, गर्दिनँ भने मलाई केही पनि
अहिले भर्खरै हेर्नुभयो अनि यो नाटकबाट चाहिँ हामी के देख्न सक्छौँ भनेपछि कतिपटक अनि निर्णयको कुराहरू हुन्छ, अनि आफ्नो जीवनको निर्णयहरू हामीहरू चाहिँ आफै लिइरहेका हुन्छौँ। परमेश्वरलाई चाहिँ पर सारेर अनि आफ्नो जीवनको चाहिँ निर्णय आफै लिइरहेका हुन्छौँ। अनि शरीरकै कुराहरूमा मन लगाएर हामीहरू चाहिँ अनि शरीरकै कुराहरूमा बढी जसो अनि मन लगाउँछौँ, प्रभुलाई चाहिँ पर सारेको हुन्छौँ। अनि जसको कारण हामीलाई अनि विनाशको अनि बाटोतिर डोर्याएको हुन्छ। जसरी अनि हितोपदेश अनि 16:3 ले भन्दछ, जुनसुकै कुरा अनि परमप्रभुलाई सुम्पे अनि परमेश्वरले अनि तँलाई दिनुहुन्छ, जसरी परमेश्वरले भन्नुहुन्छ। त्यसरी परमेश्वरलाई अनि आफ्नो जीवनमा हरेक कुरामा अनि परमेश्वरलाई निर्णय गर्न दियो भने अनि आफ्नो कुराहरू अनि राख्यो भने परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। अनि यही कुराहरू अनि यो ड्रामाबाट।